ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै अभिवादन गरेँ। हामीले गत साल 1.5 वर्ष अगाडि गोदावरीमा पिकनिक सहितको साधारण सभा गरेका थियौँ। त्यसपछि नयाँ कार्य समिति पनि हामीले चयन गऱ्यौँ। त्यसपछिको यो साधारण सभा होला।
त्यहाँ भाइ बहिनीहरू कोही छन्, हजुरका छोराछोरीहरू छन् भने
त्यसपछिको साधारण सभा हामीले गरिरहेका छौँ र त्यसपछि मैले भन्नै पर्छ, छोटोमा थोरै कुरा म राख्न चाहन्छु, किनभने यो स्वागत मन्तव्य भनेर भन्नुभएको छ।
त्यो लिङ्क चाहिँ क्लिक गर्नु भएन? के भन्यो? इन्टरनेट छैन कि के भयो त नि? नेट त भयो, ढङ्ग त जोइन हुनुपर्ने।
हामीले जुन रूपमा काम अगाडि बढाउनु पर्ने हो, जुन रूपमा हाम्रा क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हो, त्यो अलि धीमा धीमा गतिमा भएको छ र कानुनी प्रक्रियामा पनि अलिअलि हामी चुकेका छौँ।
जिमेल छ कि छैन? जिमेल, त्यो जिमेलमा क्लिक गर्नु त।
अब त्यसलाई जे जे कमी कमजोरी भएको छ त्यसलाई समाधान गर्दै, सुधार गर्दै र कानुनी रूपमा पनि हामी एउटा संस्थाको मान्यता लिने हिसाबले अगाडि बढ्दै जानुपर्ने भएको छ। त्यसमा पनि हामी अगाडि बढ्छौँ नै, त्यो हिसाबले अगाडि बढौँ।
हजुर दाइ, हजुर
र हाम्रो संस्था स्थापना हुँदाखेरि मूल रूपमा
भएन दाइ, त्यो लिङ्कमा क्लिक मात्रै गरे हुन्थ्यो, किन त्यस्तो भयो?
महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने डिल्लीराम भाइ, शालिग्राम भाइ अनि त्यसपछि सन्तोष भाइ। सन्तोष भाइ आजकल अलि धेरै निष्क्रिय हुनुभएको छ, उहाँलाई पनि म सम्झन चाहन्छु।
त्यसैमा क्लिक मात्रै गरे हुन्छ क्या, नत्र मेरो फेसबुक पेजमा गएर क्लिक गरे पनि हुन्छ।
र हाम्रो संस्थाका संस्थापक अध्यक्षलाई पनि यो साधारण सभामा सम्झन चाहन्छु।
तपाईँको इमेल के हो भन्नु त? मलाई त्यहाँ टाइप गरेर पठाउनु त मेसेजमा।
र अब हामीले जुन उद्देश्यले हामी बाङसिङबाट काठमाडौँ आएर बसेका दाजुभाइ दिदीबहिनीहरू बिचको एकतालाई कायम गर्नको लागि र निरन्तर हामी बिचको सम्बन्ध निरन्तर कायम गर्न र त्यसपछि निरन्तर रूपमा हामी भेटघाट सम्पर्क गर्ने, त्यसपछि आवश्यक परेको बेलामा सहयोग आदान प्रदान गर्ने भन्ने उद्देश्यले नै हाम्रो संस्था स्थापना भएको हो। त्यसमा थोर बहुत हामीले काम गरिरहेका छौँ र आवश्यकता अनुसार सहयोग पनि गरिरहेछौँ र अब पनि अगाडि बढ्ने प्रतिबद्धता पनि हामीले व्यक्त गरिरहेछौँ। त्यही हिसाबले पक्कै पनि हामी आगामी दिनहरूमा पनि त्यो हिसाबले अगाडि बढ्ने नै छौँ भन्ने संस्थाको तर्फबाट प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र आज जुन आजको कार्यक्रमको यस साधारण सभाको एजेन्डा जुन सचिवज्यूले राखिसक्नु भएको छ, सचिवको प्रतिवेदन पारित गर्ने, कोषाध्यक्षको प्रतिवेदन पारित गर्ने, त्यसपछि नयाँ लेखा परीक्षक नियुक्त गर्ने, लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने र त्यसपछि संस्थालाई जीवन्त रूपमा कानुनी रूपमा अगाडि बढाउने भन्ने हिसाबको जुन प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्तावलाई पारित गरेर साधारण सभालाई सफल पार्नको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ सबै उपस्थित आदरणीय व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु।
हुन्छ।
धन्यवाद।
धन्यवाद आदरणीय दाई, यस समाजका उपाध्यक्ष आदरणीय मुकुन्द पौडेल दाई, उहाँले स्वागत गर्नुभयो। यसै बिचमा हाम्रा वडा बाङसिङ आँधीखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सिंहबहादुर दाई पनि उपस्थित हुनुभएको छ। भर्चुअल्ली उहाँलाई मैले स्वागत गर्दछु। सिंहबहादुर दाई सुन्दै हुनुहुन्छ? उहाँ सुन्नु भएको छ, लोवर हात ठडाउँदै हुनुहुन्छ, तर उहाँको आवाज चाहिँ आएको छैन। सिंहबहादुर दाई उपस्थित हुनुहुन्छ, कृपया सुन्नु भएको छ भने यसो चाहिँ रिप्लाई गर्नुहोला। आवाज आएको छैन सिंहबहादुर दाई। शालिग्रामजी समन्वय गरिदिनुहोस् है सिंहबहादुरजीलाई।
म गरिदिएला, म गरिदिएँ।
हस्, अनि त्यसपछि हाम्रो जस्तै समाज बाङसिङ पोखरा एकता समाजका आदरणीय अध्यक्षज्यू अर्जुन पौडेलज्यूलाई चाहिँ आफ्नो सानो मन्तव्य यो साधारण सभाको शुभकामनाको लागि चाहिँ अनुरोध गर्दछु।
धन्यवाद सचिव दिलरामजी। सम्पूर्णमा नमस्कार। यस बाङसिङ सेवा समाजका काठमाडौंको आठौँ वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू र हाम्रो पालिकाको प्रमुख त आइपुग्नु भएको छैन। त्यसै गरी कार्यक्रमका विशेष अतिथि हाम्रो आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष आदरणीय दाजु सिंहबहादुर छेत्रीज्यू, त्यसै गरी बाङसिङ सेवा समाजका आदरणीय सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू एवं यस अनलाइन भर्चुअल कार्यक्रम मार्फत जोडिनुभएका सम्पूर्ण बाङसिङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै मेरा अति आदरणीय अग्रज दाजुहरू, विशेष गरी बाङसिङ सेवा समाजले जुन आज यो साधारण सभामा मलाई यो बाङसिङ पोखरा एकता समाजको तर्फबाट जुन शुभकामना मन्तव्य राख्ने जुन अवसर जुटायो, यसको लागि म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
काका नमस्कार। यो साधारण सभा थियो, हजुरले यसो हेर्नु त मेरो क्लिप मेरो फेसबुक पेजमा पनि छ।
हुन त 2067 सालमा जन्मस्थान बाङसिङ भई कर्मस्थलको रूपमा विभिन्न पेसा व्यवसायमा आबद्ध हामी पोखरेली विशेष गरी स्थायी वा अस्थायी रूपमा पेसा व्यवसायमा संलग्न हामीभन्दा पनि अझ अग्रज वीरेन्द्र सर, खेमनारायण पौडेल, प्रेमराज पौडेल, पुण्यप्रसाद शर्मा लगायतका दाजुहरूले उहाँहरूले कम्तीमा हामी हाम्रो जन्मभूमिलाई पोखरामा रहेर पनि केही गर्न सकिन्छ र अनि विशेष गरी पोखरामा रहेर पनि हामी दाजुभाइबिच एउटा आत्मीयता, भाइचारा र अनि एउटा परिचयको माध्यम पनि बन्न सक्छ भन्ने हिसाबले र केही अब दुःख सुखमा पनि साथ दिने अवस्था सिर्जना हुन सक्छ।
हजुरलाई मैले म्यासेजमा पनि पठाएँ जस्तो लाग्छ। हस् हस्।
त्यसका कारणले पनि एउटा दाजुभाइ जमघट हुने एउटा वातावरण सिर्जना गरौँ, कसरी हुन्छ त्यसलाई अगाडि बढाउँ भन्ने हिसाबले सानो भेला राखेको सुरुवात गरेर 2067 साल भाद्र 15 गते जिल्ला प्रशासन कार्यालय कास्कीमा औपचारिक रूपमा दर्ता भएको यो संस्था पनि हो। विशेष गरी यहाँ पनि जानकारी हुनुहुन्छ, सामाजिक संस्था हो, तर पनि फेरि हामीले यसो भनिरहँदा सुरु सुरुका अवस्थाहरूमा ठुलो एक्सपेक्टेसन हुँदो रहेछ। ठुलो ठुलो सुरु सुरुका कार्यक्रमहरूमा सहभागिता पनि उल्लासमय नै हुँदो रहेछ। जब संस्था अलिकति पुरानो हुँदै गयो त्यसपछि त्यसका कार्यक्रमहरूमा गतिविधिमा पनि शिथिलता आउने र उपस्थिति पनि अलि न्यून न्यून हुने अवस्था पनि हामीमा पनि भएको हो। यो पनि अब देखिन्छ नै। त्यसका कारणले पनि आज अब यो भर्चुअल माध्यमबाट कार्यक्रम गर्नुपर्ने अवस्था सिर्जना भयो होला भन्ने मलाई लाग्छ। हुन त बाङसिङ सेवा समाज र बाङसिङ पोखरा एकता समाजले विभिन्न किसिमका कार्यक्रमहरू जमिनमा पनि गरियो। एउटा कार्यक्रम त्रिभुवन पौडेल दाजु नै भएको बेलामा हामीले बाङसिङको सम्भावना चुनौती विषयमा एउटा पोखरामा सानो कार्यक्रम पनि गरेका थियौँ। त्यसको पनि हामीले अब डाटाहरू पनि राखेका थियौँ, पछि त्यसलाई कार्यान्वयनमा ल्याउन सकिएन। त्यसै गरी एउटा संयुक्त स्वास्थ्य शिविर पनि हामीले गरेका थियौँ जुन सफलतापूर्वक नै सम्पन्न गरिएको थियो। आगामी दिनहरूमा पनि यसरी अब संयुक्त रूपमा कार्यक्रम गर्न सकियो भने कम्तीमा संस्थालाई, आफ्ना समाजहरूलाई, संस्थाहरूलाई पनि अलिकति आर्थिक रूपमा पनि डिभाइड गरेर गर्दा सजिलो हुने र कार्यक्रम पनि सफल हुने मैले पनि महसुस गरेको छु। अब हुन त खास गरी संस्थामा दर्ता भइसकेपछि संस्थामा खास दुःख सुखमा साथ दिने, मर्दा र पर्दा भन्छ नि हामीहरूले, त्यो हिसाबले पनि कम्तीमा अप्ठ्यारो परेका बेलामा सहयोग गर्ने वातावरण धेरै सिर्जना हुँदो रहेछ। अब हामीसित पनि उदाहरणहरू छन्। अब जस्तै यो सरिता पौडेल बिरामी भएर काठमाडौँ जाने क्रममा बाङसिङ सेवा समाज काठमाडौँले गरेका कुराहरू, काठमाडौँमा उपचारका लागि गरेका सहयोगहरू, बाङसिङ पोखरा एकता समाजले पोखरामा उठाएर पठाएका सहयोगहरू लगायत धेरैहरू उदाहरणहरू पनि छन्। पछिल्लो समयमा पनि हामीले पनि पोखरामा एउटा मुक्तबहादुर जितीको विषयमा पनि सङ्कलन गरेर सहयोग गरेको अवस्था पनि छ। भूकम्पको बेलामा बाङसिङमा गएर सहयोग गरेको अवस्थाहरू पनि छ। धेरै धेरै यस्ताहरू काम छन्, यिनै नै हुन्। तर पनि मान्छेलाई हेर्ने क्रममा, बुझ्ने क्रममा पोखराबाट काठमाडौँबाट गाउँ गएर गर्दाखेरि चाहिँ हामीले यसो गरौँ उसो गरौँ, विषयवस्तुलाई विकासका कामहरूलाई जोड्न सकिन्छ भन्ने हिसाबले कुरा गर्दा अब भन्न त भन्नुहुन्छ काठमाडौँ पोखरा बसेर ठुल्ठुला कुरा गर्ने, गाउँमा आएर एक दिन केही गर्नु छैन भन्ने पनि भन्नुहुन्छ, त्यो पनि यथार्थ त हो। तैपनि हामीहरूले बाहिर बसेर हामी जुन ठाउँमा जोडिएका छौँ, जुन ठाउँमा बसेका छौँ, त्यहीँबाट हामीहरूले गाउँको लागि के गर्न सकिन्छ भन्ने हिसाबले पनि बाङसिङ सेवा समाज, बाङसिङ पोखरा एकता समाज लागेको निर्णय हो। अब हाम्रा धेरै कुराहरू त छैनन्। अब हामीले हाम्रो बाङसिङमा भएका सम्भावनालाईहरू कसरी विकास गर्न सकिन्छ भन्ने पनि हो। अब पर्यटनको हिसाबले श्रवण कुमार पञ्चासेलाई जोडेर काम गर्न सकियो भने एउटा पर्यटनको लागि पनि हब बन्न सक्छ। त्यस्तै गरी कृषिको लागि जुन अहिले पशुपालनको विषयले पनि उपल्लो भेगलाई अब स्याङ्जा बाङसिङबाटै अहिले पोखरामा आएर डेरीमा दुध बिक्री हुन्छ, जुन हामी बस्यो भने हामी लाइनमा बस्दाखेरि दुध पाउने अवस्था छैन, त्यस्तो अवस्था पनि छ। अब त्यो गुणस्तरले पनि होला, त्यो पनि हिसाबले पनि त्यो भएको पनि अवस्था छ। विशेष गरी भन्ने कुराहरू गर्ने कुराहरू पनि यस्तै हुन्। आगामी दिनहरूमा पनि बरु बाङसिङ सेवा समाज काठमाडौँ र बाङसिङ पोखरा एकता समाज मिलेर संयुक्त रूपमा केही त्यस्ता कार्यक्रमहरू गाउँमा गर्न सकियो भने अझ प्रभावकारी हुन्थ्यो। र एउटा चाहिँ अब हामीलाई साधारण सभाको विषयमा पनि हाम्रो पालिका अध्यक्ष प्रमुख अतिथि भएर आइरहँदा उहाँले कम्तीमा एउटा तपाईँहरूले बैठक मिटिङ चाहिँ श्रवण कुमारमा लगेर राख्नुहोस्, त्यसपछि हामीलाई पनि बोलाउनुहोस् र त्यहाँ व्यापक छलफल गरेर के गर्न सकिन्छ त्यो विषयमा जुटौँला, छलफल गरौँला पनि भन्नुभएको थियो। बरु त्यो भयो भने बरु बाङसिङ सेवा समाज काठमाडौँ र हामी बाङसिङ पोखरा एकता समाज बरु एउटा मिटिङ श्रवण कुमारकै घ्याइसिनीमै गएर गर्न सकियो भने अझ त्यसले पनि सार्थकता पाउन्थ्यो। त्यसको लागि उपयुक्त समय भनेको दसैँको बेला भयो भने अझ उपयुक्त हुन्थ्यो कि, अथवा कुनै समय त्यस्तो भयो भने कार्तिक मङ्सिर त्यसलाई पनि अब हामीहरूले पहल गरौँ, त्यही अनुसार पनि लागौँ भन्ने कुराहरू राख्न चाहन्छु। अब खास संस्थाको चलायमान गराउन सक्ने प्रमुख आधार भनेकै आर्थिक हो। अब आर्थिकलाई यहाँहरूले कसरी जोगाउ गर्नु छ त्यो त मलाई थाहा छैन, तर पनि साह्रै साह्रै गाह्रो भनेको संस्था चलाउनको लागि आर्थिकै चाहिन्छ। आर्थिकलाई व्यवस्थित गर्न सकिएन भने कुनै पनि कार्यक्रम सफल हुने कहीँ पनि छैन, देख्न पनि देखिँदैन। यो हिसाबले पनि हामी अहिले पोखरामा अलिकति भाइहरू साथीभाइहरू मिलेर काम गरिरहेका छौँ। अब हामीहरूले एउटा आजीवन सदस्यता एउटा नियमित प्रक्रिया जस्तै पनि छ। यसपटकबाट हामीले रु 25,000 गरेर विशिष्ट सदस्य बनाउने प्रावधान पनि राखेका छौँ। अब हामीले एकजना अहिले विशिष्ट सदस्य बन्नुभएको छ मोती पौडेल। अब सुरुवात गर्दैछौँ हामीहरूले भने हामीहरूले प्रत्येक वर्ष नयाँ वर्षको उपलक्ष्यमा क्यालेन्डरमा विज्ञापन सङ्कलन गरेर पनि हामीले आर्थिकलाई अब अगाडि बढाउने गरेका छौँ। झन्डै झन्डै यो वर्ष अब विभिन्न विज्ञापनदाताहरूबाट सहयोग सङ्कलन गरेर झन्डै झन्डै 114वटा विज्ञापन कलेक्सन गरेर झन्डै झन्डै 3,30,000 सङ्कलन गर्न पनि हामी सफल भएका थियौँ। यसै गरी गरी लगभग लगभग 14 लाखको हामी फन्ड पनि गरेका छौँ। यस्तो छ, यसरी मुद्दतीमा राखियो भने त्यसले सामान्यतया मुद्दतीको ब्याजले कार्यक्रम गर्न पुग्छ भन्ने हिसाबले पनि हामी लागेको अवस्था छ। खास गरी धेरै भनिराख्नुपर्ने त खासै केही पनि छैन। मभन्दा धेरै अग्रज दाजीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, तर पनि अब यहाँ अहिले अब पालिकाको अध्यक्ष जोडिसक्नु भएको छैन, वडा अध्यक्ष सिंहबहादुर दाई पनि अब जोडिसक्नु भएको छ। उहाँहरूले अब कम्तीमा बाङसिङमा अहिले गरेका कामहरू, अहिले भइरहेका प्रक्रियामा रहेका विकास निर्माण र आगामी दिनहरूमा के छन् भन्ने विषयमा पनि प्रश्न पार्नुहुनेछ भन्ने मैले धारणा राखेको छु। यति नै हो। यिनै भन्दै पुनः यो अवसरको लागि बाङसिङ सेवा समाज काठमाडौँलाई धन्यवाद दिँदै मेरो आफ्नो पनि अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद बाङसिङ पोखरा एकता समाजका आदरणीय अध्यक्षज्यू। बाङसिङ पोखरा एकता समाज र बाङसिङ काठमाडौँ समाज लगभग उस्तै उस्तै उद्देश्यले स्थापित भएका दुईटा संस्थाहरू हुन् र एकता बाङसिङ पोखरा एकता समाज चाहिँ धेरै पुरानो, हामीभन्दा केही पुरानो हो र हामी चाहिँ 2074मा स्थापना भएका हौँ। सँगसँगै यी अभ्यासहरू चाहिँ उहाँहरूले गरेका अभ्यासहरू हामीले पनि सिक्न सकिने धेरै कुराहरू छन्। ती अभ्यासहरू हामी समग्रमा चाहिँ सँगै चाहिँ जान सकिने र अभ्यासहरूलाई हामीले एक आपसमा सेयर गर्ने र कार्यक्रम कार्यान्वयनहरू पनि सँगसँगै गर्ने गरेका पनि छौँ र गर्ने पनि छौँ र धेरै कुराहरू राखेर जानुभयो। अर्जुन पौडेल सरलाई हार्दिक धन्यवाद दिँदै सिंहबहादुर दाईले सुन्दै हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ र औपचारिक रूपमा चाहिँ ब्यानर पढेर सिंहबहादुर दाई सुन्दै हुनुहुन्छ हजुरले?
सुनिरहेको छु, सुनिरहेको छु।
म सेयर गर्छु, हजुरले ब्यानर पढेर चाहिँ अब औपचारिक रूपमा औपचारिकता दिनुहुन म अनुरोध गर्छु। म चाहिँ एकैछिनमा ब्यानर निकाल्नेछु।
अस्ति नै घुम्नलाई बोलाउन जाँदाखेरि तिनजनाले दिदी झार कति राम्रा दिए, काँक्रा फलेनन् भनेर सोधी कि अब के?
दाई देख्दै हुनुहुन्छ सिंहबहादुर दाई?
हजुर, देखिरहेको छु, ब्यानरमा खोलिरहेको छैन।
ए ल, म खोल्दैछु। यो पढेर हजुरले चाहिँ कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, धन्यवाद दिलीराम भाइ। बाङसिङ सेवा समाज काठमाडौँद्वारा आयोजित आठौँ वार्षिक साधारण सभा स्थान अनलाइन गुगल मिट कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद दाइ। अब कार्यक्रम फर्मल्ली अगाडि नै हामीले सुरु चाहिँ गरेका थियौँ, तर ब्यानर पढेर दाइले उद्घाटन गरिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद दिँदै अब हामीले कोषाध्यक्षको प्रतिवेदन पेश गर्दैछौँ। कोषाध्यक्षको प्रतिवेदन पेश गर्न आदरणीय हाम्रो संस्थाका चाहिँ कोषाध्यक्ष मन्जु पौडेल बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
भैँसी टुङ्गो थाहा छैन त नि, त्यति घिउ लगाएको
मन्जु
मामा घिउ हालेर
बहिनी सुन्दै हुनुहुन्छ? हजुरले पढेर गर्नुहुन्छ कि सेयर गर्नुहुन्छ?
रूपा त गइथी जान त सिर्जना नि गइथी।
मन्जु
हिजो
भल्युम आएन,
फोन चाहिँ उहाँलाई
मैले रूपालाई
भल्युम आएको छैन।
गर्ने हो कि?
ए हिजो
मन्जु बहिनी,
आवाज नै आयो दाइ अहिले?
ए ल आयो, अब सुरु गर।
काठमाडौँमा होइन नजिकै घर मान्छे भयो।
फेरि पनि नमस्ते सबैजनालाई। बाङसिङ सेवा समाज काठमाडौंको आठौँ वार्षिक साधारण सभा 2081 जेठ 26 गते बाङसिङ सेवा समाज काठमाडौंको आठौँ साधारण सभाका कार्य समितिको तर्फबाट कोषाध्यक्षद्वारा प्रस्तुत आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन। बाङसिङ सेवा समाज काठमाडौंको विधान अनुरूप सञ्चालित आठौँ साधारण सभाका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आँधीखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सिंहबहादुर छेत्रीज्यू, आमन्त्रित अतिथिज्यूहरू, समाजका सल्लाहकार समितिका संयोजक लगायत सदस्यज्यूहरू, संस्थाका पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट तथा कार्य समिति परिवारको तर्फबाट अभिवादन गर्दछु। सबैजनाको अथक प्रयासबाट बाङसिङ सेवा समाज काठमाडौँ आठौँ वर्षमा प्रवेश गरेको छ। कोषाध्यक्षको नाताले आर्थिक वर्ष 2079-80 को आय व्यय विवरण तथा आर्थिक क्रियाकलापहरूलाई परीक्षण गराइसकेको छ। संस्थाको आर्थिक प्रतिवेदन तयार पारी सहयोग गर्ने यसै संस्थाका कार्यसमिति सदस्य शालिग्राम पौडेलप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। आजको यस कार्यक्रममा बाङसिङ सेवा समाज काठमाडौँको आर्थिक वर्ष 2079-80 को आय व्यय विवरण तथा आर्थिक प्रतिवेदन र आर्थिक वर्ष 2080-81 को प्रस्तावित कार्यक्रम प्रस्तुत गर्ने अवसर दिनुभएकोमा कार्यसमिति परिवारप्रति विशेष धन्यवाद ज्ञापन गर्दछु। आम्दानीतर्फ आजीवन सदस्य शुल्क 15,300, सातौँ साधारण सभाको आय 88,000, जम्मा 1,03,300। अनि ब्याङ्कमा रहेको रकम राष्ट्रिय वाणिज्य ब्याङ्कको मुद्दती खातामा 1,90,000, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट प्राप्त ब्याज 4,210 रुपियाँ 95 पैसा, मुक्तिनाथ विकास ब्याङ्कको मुद्दती खातामा 75,000, मुक्तिनाथ विकास ब्याङ्कबाट प्राप्त ब्याज 5,011 रुपियाँ 68 पैसा गरी जम्मा 2,74,222.6 पैसा ब्याङ्कमा रहेको छ। आर्थिक वर्ष 2080-81 का प्रस्तावित कार्यक्रमहरू। बाङसिङ सेवा समाज काठमाडौँको सेवा सम्बन्ध र समृद्धिको नारालाई सार्थक बनाउन निम्न उद्देश्यका साथ निम्न कार्यक्रमहरू गरिनेछ। आजीवन सदस्य र साधारण सदस्यता वितरणलाई वृद्धि गर्न सबैजना मिलेर पहल गर्नेछौँ। समाजलाई आर्थिक रूपमा फाइदा पुग्ने गरी विभिन्न सङ्घ संस्थासँग समन्वय गरी कार्यक्रमहरू गरिनेछ। अक्षय कोष वृद्धि गर्ने लक्ष्य लिएका छौँ। आर्थिक रूपमा फाइदा पुग्ने कार्यक्रम सञ्चालन गर्नेछौँ। माथि उल्लेखित कार्यक्रमबाट निम्नलिखित आर्थिक सङ्कलन गर्ने उद्देश्य रहेको छ।
एक, आजीवन सदस्यता वितरण कम्तीमा 12 जनालाई वितरण गरी 61,200 रुपियाँ सङ्कलन गरिनेछ। सदस्यता वितरणका लागि संस्थाका सम्पूर्ण सदस्यहरूले पहल गर्नेछौँ। साधारण सदस्यता वितरण कम्तीमा 50 जनालाई वितरण गरी 5,000 रुपियाँ सङ्कलन गरिनेछ। वनभोज दर खाने कार्यक्रम लगायतका कार्यक्रमबाट 15,000 बचत गरी संस्थाको खातामा राखिनेछ। समाजका विभिन्न कार्यक्रम तथा स्मारिका प्रकाशनमा प्रायोजक खोजी गरी रु 50,000 सङ्कलन गर्ने लक्ष्य लिएका छौँ। अन्त्यमा यहाँहरूले प्रदान गर्नुभएको जिम्मेवारी मेरो आफ्नो बलबुताले भ्याएसम्म प्रभावकारी रूपमा निर्वाह गरेको ठानेकी छु। तपाईँहरूले दिनुभएको जिम्मेवारीका लागि विशेष आभार प्रकट गर्न चाहन्छु। समाजको विशेष गरी आर्थिक गतिविधिलाई मजबुत बनाउने कार्यमा विशेष सहयोग पुर्याउनु हुने समाजका पदाधिकारी तथा समाजलाई हर क्षेत्रमा सहयोग पुर्याउनु हुने देशभित्र तथा बाहिर रहनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद प्रदान गर्दछु। आगामी दिनमा समेत यहाँहरूको अमूल्य सहयोग, सल्लाह र सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद मन्जु बहिनी, कोषाध्यक्षको प्रतिवेदन पेश गर्नुभएको छ। उहाँको प्रतिवेदनमाथि कुनै क्वेसनहरू, प्रश्नहरू अथवा क्वारिजहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। यदि उहाँको प्रतिवेदन ठिक छ भने अब ताली बजाएर स्वागत गरे पास गरिदिनु हुन अनुरोध गर्दछु।
यस्तो यसमा मैले थोरै थोरै कुरा गरेँ जोडेँ, मन्जुले केही छुटाउनु भयो।
हुन्छ, हजुर, हस् हस्।
ए मैले खर्चतर्फ अझै भन्न बाँकी नै रहेछ, पुरै गरेन।
ए
खर्चतर्फको कुरा है। सातौँ साधारण सभाको खर्च अन्तर्गत खानाको 81,600, पिकनिक स्पटको 5500, ब्यानरको 550, सम्मानपत्र दोसल्ला खादामा 27,000, अनि उठ्नुपर्ने रकम तर नउठेको 13,000, अडिट फी 10,000 गरेर जम्मा खर्च 1,37,650 भन्ने बिर्सेछु।
यसमा मैले थोरै टिप्पणी पनि राखेँ, मन्जुले केही छुटाउनु भयो त्यहाँ, अब हतारो पनि भयो। हामीले यो वाणिज्य ब्याङ्कमा रहेको पैसा 1,50,000 थियो। यो अवधिमै हामीले त्यो ब्याजसहित अरू उठेको पैसालाई त्यसमा जम्मा गरेर अस्ति मात्रै त्यो एफडी म्याच्योर भएको थियो। त्यो के अरे मन्जु अनि थानेश्वर भाइ र म भएर त्यसमा 40,000 थप एडिसन गरेर 1,90,000को एफडी राखेको हो। त्यो अहिले नयाँ एफडी हो। अनि त्यसमा अरू 4,000 रुपियाँ एडिसन पैसा पनि छ सेभिङ एकाउन्टमा, त्यो एउटा छुटाउनु भयो। अनि अर्को मुक्तिनाथमा
छ भनेछु 4,000,
75,000 त्यो हामीले एफडी नै राख्यौँ, त्यसलाई अहिले त्यो रिन्यु हुन पाएको छैन। त्यो रिन्यु गर्ने अब बेला छ, अब रिन्यु गर्ने त्यसलाई। अनि त्यसमा सेभिङमा पनि 7-8 हजार कति छ होइन मन्जु?
5,011 रुपियाँ 68 पैसा।
त्यति नै हो। अब कस्तो भने हामीले खास हाम्रा बिजनेस एक्टिभिटीहरू गरेर, हाम्रा अब संस्थाका एक्टिभिटीहरू गरेर संस्थालाई नाफामा चाहिँ लान सकेका छैनौँ कि, किनभने जुन कार्यक्रम गर्दा पनि हामीलाई घाटै परेको छ। अब यसमा सबैजनाले सोच्नुपर्ने छ, अब यसलाई कसरी नाफा बनाउने भन्ने कुरा। अब जस्तै हामीले आजीवन सदस्यहरू बनाएको चाहिँ हामीले खर्च गर्दैनौँ, यसलाई एफडीमै राख्ने कुरा गरेका छौँ। अनि हामीले त्यो दैवी प्रकोप सम्बन्धी आइरहने कोर्सहरूलाई पनि त्यसलाई खर्च नगरौँ भनेर राखिराखेका छौँ। त्यो भएको हुनाले अब जे कार्यक्रम गर्दा पनि घाटामा गइरहने अवस्था संस्थामा आइपरेको छ यो विगत 2-4 वर्षदेखिकै यो प्र्याक्टिस भएको हुनाले अब हामीले हाम्रो यो आगामी वर्ष कार्यक्रम गर्दा कसरी अहिले हाम्रो बाङसिङ पोखरा एकात्ता समाजको अध्यक्षले भने कसरी लान सकिन्छ, यसमा सबैले ध्यान दिउँ। अब पदाधिकारीको हैसियतमा अब म पनि आफू यसमा लाग्नेछु। मन्जु बहिनीकोमा अब त्यो हामीले मन्जु र मेरो र हाम्रो थानेश्वर भाइको सहयोगमा तयार पारिएको लेखा परीक्षण प्रतिवेदन लाई सरसरी भन्नुभयो, यसको लागि धन्यवाद। मैले जोडेँ मात्रै है त्यति कुरा छुटेको कुरालाई धन्यवाद।
अब धन्यवाद शालिग्रामजी, थप प्रश्न पारिदिनु भयो,
त्यसमा तिर्न बाँकी पनि छ थानेश्वर दाई र शालिग्राम मामाको पैसा फेरि अझै।
त्यो अब त्यो कार्य समितिको मिटिङमा राखौँला।
त्यो चाहिँ पछि राखौँला। उहाँको प्रतिवेदन चाहिँ तयार गर्दाखेरि र अडिट गर्दाखेरि विशेष गरी यो संस्थाको स्थापना कालदेखि नै शालिग्राम सरले नै पहल गर्नुभएको छ। नवीकरणको लागि पनि हामी सबैले अरू डकुमेन्ट जम्मा गरिदिने उहाँले प्रमुख इनिसिएसन लिनुभएको छ। यसको लागि संस्थाको तर्फबाट फेरि शालिग्रामजीलाई धन्यवाद दिँदै मन्जु पौडेल
अडिट फी त सहयोग होला नि त डिआर सर, अडिट फी त सहयोग होला नि त 10,000 त।
हजुर ए
त्यसलाई हरेक वर्ष आमदानी मान्ने गरियो छ,
हो, त्यसलाई मान्न पऱ्यो त, खुला दिनु पऱ्यो सहयोग अन्त।
ठिक छ। त्यो अडिटर को पारिश्रमिक चाहिँ 10,000 लगभग 10,000 छ।
त्यो मान्ने गरियो छ।
खर्च देखाउने उता आम्दानी देखाइदिने ट्याक्क थाहा हुनु पऱ्यो।
त्यसको लागि पनि हाम्रो अडिटर लाई चाहिँ हार्दिक धन्यवाद, शालिग्राम मार्फत हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
अब यो प्रतिवेदनलाई पास गरिदिनु हुन मैले यो साधारण सभा समक्ष मैले अनुरोध गर्दछु। र यसै बिचमा चाहिँ हाम्रा सल्लाहकार, पहिलाका सल्लाहकार, आदरणीय पूर्व सल्लाहकार आदरणीय काका वीरेन्द्र हमाल ज्यूलाई पनि मैले स्वागत यो भर्चुअल प्लेटफर्ममा चाहिँ स्वागत गर्दछु।
धन्यवाद धन्यवाद, नमस्कार सबैलाई।
नमस्कार वीरेन्द्र सर, नमस्कार।
नमस्कार।
नमस्कार है अङ्कल, नमस्कार।
मेरो फोटो कहाँ गयो भनेको हरायो त, मलाई त जोइन गर्ने गाह्रो भयो नि एकछिन त।
ए हजुरको फोटो देखिएको छ, भिडियो देखिएको छ।
ए हो र?
हजुर, हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
देखिएछ।
अब यसै बिचमा चाहिँ हाम्रो सल्लाहकार संयोजन हामीलाई सुरुदेखि नै संस्थाको स्थापना कालदेखि नै महत्त्वपूर्ण सहयोग गर्दै आउनुभएको संस्थापक अध्यक्षज्यू आदरणीय चाहिँ संस्थापक सल्लाहकार संयोजकज्यू आदरणीय ऋषि लामिछानेज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्दछु।
अरे बुढा खै
ऋषि अङ्कल, हजुर म्युटमा हुनुहुन्छ, म्युट हुनुहुन्छ, क्लिक गरेर माइक जस्तो चिजलाई क्लिक गरेपछि अन हुन्छ।
यो कपडालाई उता राख नि छोरो।
ऋषि अङ्कल सुनिएको छैन। ऋषि अङ्कल हजुरले बोल्दै हुनुहुन्छ भने सुनिएको छैन, अनम्युट गर्नु पर्ला।
उहाँ चाहिँ जोडे जस्तो लागेन मलाई त।
जोडिनु भएको छ, जोडिनु भएको छ, उहाँले
देखिएको थियो, नाम देखिएको थियो भर्खरै कता।
जोडिनु भएको छ। उहाँले चाहिँ उहाँको अलिकति म्युट छ जस्तो छ।
म्युट छ के हो माइक चाहिँ छोडिन्छ।
पछि यसलाई पनि यो कुरालाई सोलुसन गरिदिनु शालिग्रामजीलाई मैले ऋषि अङ्कललाई चाहिँ फोन गरेर सहयोग गर्न अनुरोध गर्दछु। र हामीसँग चाहिँ अब कोषाध्यक्षको प्रतिवेदन पेश र पारित सम्बन्धमा हामीले प्रतिवेदन पेश भइसक्यो र पारित पनि अब भर्चुअल्ली चाहिँ गरियो भन्ने हो, नत्र यसमा कुनै अब्जेक्सन छ भने हजुरहरूबाट सुझाव पाऊँ अथवा सुझाव छ भने पनि सुझाव पाऊँ।
ल ल म गरेँ ल।
खुल्यो अहिले।
हजुर खुल्यो खुल्यो काका। हजुर मैले हाम्रो सल्लाहकार संयोजक सुरुदेखि नै हामीलाई सल्लाह सुझाव दिने र नजिकबाट निहाल्नुभएका र हामीलाई चाहिँ हाम्रो संस्थाको एकदमै दिग्गज व्यक्तित्व हुनुहुन्छ, आदरणीय अभिभावक हुनुहुन्छ, उहाँलाई चाहिँ थोरै अब सानो मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्दछु।
नमस्कार महानुभावहरूमा संस्थाका अध्यक्षज्यू, पदाधिकारीज्यू तथा समस्त उपस्थित महानुभावहरू, संस्थालाई जीवन प्रदान गर्ने हिसाबले, गति दिने हिसाबले गरिएको आजको अभ्यास हामी चाहिँ एउटा साधारण सभा को औपचारिकता पुरा गर्दैछौँ र यो साधारण सभा सञ्चालन गर्ने, यसलाई यो कार्यक्रम राख्ने हिसाबले हामी अलिकति ढिलो सायद भयौँ क्यारे, र पनि अब यसको चाहिँ संस्थालाई जीवन प्रदान गर्नुको निमित्त आवश्यक पर्ने एउटा विधि विधानको पक्षको हिसाबले अब गऱ्यौँ। अब यो पनि एउटा सन्तोषको पक्ष नै हो। संस्थालाई चाहिँ जीवन प्रदान गर्ने हिसाबले एउटा पाटो चाहिँ अब विधि विधानले तोकेका प्रक्रियाहरू समयबद्ध किसिमले पुरा गर्ने र अर्को चाहिँ गतिविधि चाहिँ सञ्चालन गरेर जीवन्तता प्रदान गर्ने। अब यो दुइटै पार्टमा हामी सबैले यो संस्थासित जति आबद्ध छौँ सबैको कम बेसी अब कार्य समितिको जिम्मेवारी बढी होला र चाहिँ साथसाथै जति पनि हामी यसमा आबद्ध छौँ सबैको जिम्मेवारी हो। र अब त्यसलाई गति प्रदान गर्ने हिसाबले यो गति चाहिँ अघि पनि अब पहिला पनि भन्नुभएको छ पूर्व वक्ताहरूले, अब यो गति चाहिँ अझ
त्यो भएन जस्तो भएन। तल जोड
अरू गतिशील बनाउनु पर्ने अवस्था छ, मलाई त्यस्तो लाग्छ। र चाहिँ अब आउँदा दिनहरूमा बिचमा अब कोभिडले केही शिथिलता दियो र त्यसपछिको शिथिलताको चाहिँ सक्रियता गति अब बढाउनु पर्ने जस्तो चाहिँ लाग्छ र हामी सबैले त्यसतर्फ सोचौँ। कार्य समिति पनि अब अध्यक्ष लगायत सबै चाहिँ त्यसमा उ गर्नु भएको छ भन्ने मैले महसुस गरेको छु। र अब अरू चाहिँ अब यसका सम्भावनाहरू अब अरू आर्थिक उसमा आर्थिक यसको लेखा परीक्षणको चाहिँ प्रतिवेदन पनि हामीले सुन्यौँ। अब गतिविधिहरू चाहिँ अब त्यति धेरै ऊ चाहिँ छैनन् र चाहिँ संस्था चाहिँ जति पनि हामी काम गरेका छौँ अब त्यो घाटामा गएको अवस्था छ भन्ने ऊ छ।
ए केटी चाँडो गर न, किन जोडेको
अब त्यसलाई त मलाई लाग्छ योगदान बढाएर अब लागत अनुसारको गऱ्यौँ भने अब घाटा नहोला, त्यो त्यति ऊ चाहिँ हामीले करेक्सन गर्न सहज रूपमा सक्छौँ जस्तो लाग्छ।
चाँडो गर न। भयो भयो ल भयो नि, फेरि भयो।
र अब त्यो गरेर हामी अगाडि बढ्नुपर्छ र चाहिँ संस्थाको चाहिँ पहिचान चाहिँ अझ बढाउनु पर्ने स्थिति चाहिँ छ। अब एउटा अस्तित्वमा त छ, तर अब यसको गतिविधि क्रियाशीलताको हिसाबले अझ हामीले राम्रो पहिचान दिन सकेका छैनौँ, त्यसतर्फ हामी सबै लागौँ। म यति नै भनौँ अहिले। हस् लस्, धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय सल्लाहकार संयोजक ऋषि काकालाई। पक्कै पनि हामी विगतका सुरुका वर्षहरूभन्दा अलिकति एक्टिभ थियौँ, अझै सक्रियता चाहिँ हाम्रो कमजोर भएकै हो र हामीले यी बिचमा चाहिँ कोभिडका कारणबाट हामी अलिकति कमजोर, हाम्रो सक्रियतामा कमजोर हुँदै गएपछि अहिले पनि हामीलाई त्यही प्रभावले हामी कमजोर कमजोर भएको जस्तो देखिन्छ। तर अब हामी पक्कै पनि हामी लाग्नेछौँ, अगाडि बढ्नेछौँ। अब यसै बिचमा चाहिँ हाम्रो वीरेन्द्र काका चाहिँ सल्लाहकार, पूर्व सल्लाहकार हुनुहुन्छ। उहाँ पनि केही हजुरको सानो केही भनाइ छ भने राखिदिन हार्दिक अनुरोध गर्दछु।
सुनिया छ।
सुनिएको छैन।
मेरो त के, म यहाँ बसेर के भन्नु छ र सर, यो सुरुमा अब यहाँहरू सबैलाई चाहिँ बधाई छ। दसौँ होइन, अहिलेको कति हो रे,
आठौँ।
आठौँ साधारण सभा सम्पन्न गर्दै हुनुहुन्छ र 8 वर्ष भएछ। र यो सम्पर्क साधन भनेको एउटा आफ्नो भाइचाराको लागि अगाडि बढ्ने हो र यसले चाहिँ धेरै कामहरू गरेर अगाडि बढ्ने, यो एक्टिभिटी यसो गर्ने उसो गर्ने भन्दा नि दुःख र सुखमा चाहिने आफ्नो गाउँको दाजुभाइहरूलाई दिदीबहिनीहरूसँग चाहिने साथ दिने हो। र हामीले होइन अर्जुन, हाम्रो 68 सालको होइन यहाँ पोखराको, पोखरामा 68 सालमा यो खुलेको हो।
67 साल, 67।
68 साल बाङसिङ पोखरा एकता समाज, म 66 सालमा यहाँ पोखरा सरुवा भएर आएको थिएँ, त्यसपछि खुलेको। अनि 71 सालमा सायद हाम्रो डिलीराम बाबुलाई उहाँ देवी दाजीबाट फोन लिएर मैले पहिला फोन गरेँ जस्तो लाग्छ,
हजुर हजुर हो,
र है पोखरा यस्तो भएछ, काठमाडौँमा के छ, कति चाहन्छन् बाङसिङका मान्छेहरू भनेर। त्यसपछि एउटा दुईवटा मिटिङमा म भएँ, त्यसपछि म रिटायर भएर फेरि घर आइयो। त्यसले गर्दा मलाई त एकदम यहाँहरूले जुन एक्टिभिटीहरू देख्दाखेरि एकदम खुसी लागेको छ र यो आपसी भाइचारा अगाडि बढोस्, आगामी दिनमा अझ चाहिने काठमाडौँ बाङसिङ सेवा समाज काठमाडौँले को अझ उत्तरोत्तर प्रगति होस् र सबै बढीभन्दा बढी बाङसिङबाट काठमाडौँ गएर बस्ने अथवा आँधी खोला 4बाट काठमाडौँ गएर बस्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई समेटेर अगाडि बढ्न सकोस् र सुख दुःखमा साथ दिन सकोस्, त्यही शुभकामना दिन चाहन्छु। र मलाई पनि खबर गर्नुभएकोमा धन्यवाद। म त्यो लिङ्क पहिला बिर्सेछु कि के कता भुलियो, पछि लिङ्क गर्दा गर्दै हाम्रो अर्जुनको चाहिने कुराकानीहरू सुन्न पाइनँ मैले हाम्रो अध्यक्षजीको।
अब पछि भन्नु होला बाबुले मलाई। र यहाँहरूलाई पुनः शुभकामना दिँदै म मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। र ख्यामदेखि लिएर ऋषि सरहरूलाई देख्न पाइयो, खुसी लाग्यो। धेरै दिन भयो नदेखेको। देवी दाईलाई पनि सुसुक्क देखेको थिएँ कता हो। मन्जु नानी त म चिन्दिनँ, कहाँ कहाँ हो उहाँ घर, अब के गर्ने, अहिले कुरा गर्ने कुरो भएन क्या। ल ठिक छ, सबैलाई शुभकामना।
हस् काका, धन्यवाद। अब आदरणीय वीरेन्द्र हमाल काकाले शुभकामना दिएर जानुभएको छ। त्यस्तै गरी अब चाहिँ शालिग्रामजीलाई मैले अडिटर्सको नियुक्ति र पारिश्रमिकको विषयमा चाहिँ कुरा राखिदिन चाहिँ मैले हार्दिक अनुरोध गर्दछु। त्यो प्रस्ताव हो, हाम्रो प्रस्ताव हो। त्यो अडिटर नियुक्ति र पारिश्रमिकको कुरा चाहिँ कार्य समितिलाई यो साधारण सभाले चाहिँ कार्य समितिलाई अधिकार दिनेछ भन्दै उहाँलाई प्रस्ताव राख्न हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। बाङसिङ काठमाडौँ समाज को आठौँ यो वार्षिक साधारण सभाको यो भर्चुअल मिटिङमा को अध्यक्षता गरिरहनु भएको संस्थाको अध्यक्षज्यू, विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रो बाङसिङको वडा अध्यक्ष, साबिक आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष सिंहबहादुर दाई लगायत अब मसँगै यो कार्य समितिमा संलग्न सदस्यज्यूहरू, संस्थाका सल्लाहकार बोर्डका सदस्यज्यूहरू, बाङसिङ पोखरा एकता समाजको अध्यक्षज्यू, बाङसिङ पोखरा एकता समाजको सल्लाहकारज्यूहरू, अब यसमा धेरै कुराहरू त भइ नै सके। हामीले साधारण सभा खास यो भर्चुअल गर्नुपर्ने कारण उपस्थिति नै कम हुने भएर पनि गरेका छौँ र कार्यक्रम आयोजना गर्दाखेरि अलि सहभागिता काठमाडौँमा कम भएको, किनभने पोखरामा चाहिँ राम्रै गर्नुभएको छ। अब अध्यक्षज्यूले पनि भनिसक्नुभयो पोखराको। हामी कहाँ चाहिँ अलि किन बाङसिङप्रतिको हुटुटी हामी सबैतिरबाट घटेको हो कि भन्ने आभास मैले पनि गरिरहेको छु। र अब विगत संस्था स्थापना भएदेखि यसको आर्थिक गतिविधि र लेखा परीक्षण गर्ने काम अब म त्यही क्षेत्रमा संलग्न भएको नाताले हरेक वर्ष जस्तो गर्दै पनि आएको छु। र यो गराउनको लागि म आफ्नै सिग्नेचर नचल्ने भए पनि म आफ्नो संलग्न भएका संस्थाहरूबाट हालसम्म चाहिँ निःशुल्क नै गर्दै गर्दै आएको छु। र अबको उसमा पनि यो अडिटरको पारिश्रमिक र अडिटर नियुक्ति सम्बन्धी यो चाहिँ प्रस्तावलाई चाहिँ कार्य समितिलाई जिम्मा दिने गरी यो प्रस्ताव पारित गरिदिनु हुन म यो सभा समक्ष हार्दिक अनुरोध गर्दछु। अब यसैलाई आगामी यो समीक्षा बैठक पछाडि वार्षिक साधारण सभाको समीक्षा बैठकमा बस्ने यसले त्यो कुरालाई तय गर्नेछ भन्ने आशा हो यो कुराको। यति नै हो। हस्, धन्यवाद।
धन्यवाद शालिग्राम पौडेल सर। यो सभामा, साधारण सभामा चाहिँ प्रस्ताव पेश भएको छ अडिटरको नियुक्ति र पारिश्रमिक चाहिँ अब कार्य समितिलाई दिने भन्नेमा। यो विषयमा अथवा यसको विपक्षमा अथवा केही थप कुराहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। त्यस्तै गरी अब हाम्रा आदरणीय आजीवन सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अहिले सम्झन चाहन्छौँ र सम्मान गर्छौँ। त्यसपछि सल्लाहकारका आदरणीय सदस्य ज्यूहरूलाई पनि हामी सम्झन र चाहिँ सम्मान गर्न चाहन्छौँ। यसै बिचमा चाहिँ अब हामीले आर्थिक प्रतिवेदन पेश भइसकेपछि अब सचिव को अब साङ्गठनिक प्रतिवेदन जस्तै सचिवको प्रतिवेदन म आफैले पेश गर्दैछु। मैले सेयर गर्ने अनुमति चाहेँ।
सिको हो,
देखिएको छ? हेर्नु त शालिग्रामजी, सेयर भएको छ?
छ।
देखिया छ, पढ्नु नि सकिया छ।
यस, हस्, thank you दाइ। आठौँ वार्षिक साधारण सभा बाङसिङ सेवा समाज काठमाडौँ, जेठ 26 2081।
बाङसिङ सेवा समाज काठमाडौँको आठौँ साधारण सभामा कार्य समितिको तर्फबाट सचिवद्वारा प्रस्तुत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन। बाङसिङ सेवा समाज काठमाडौँको यस आठौँ साधारण सभामा भर्चुअल माध्यमबाट उपस्थित हुनुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, संस्थाका सदस्य, समाज स्थापनाको लागि प्रोत्साहन गर्ने हाम्रा आदरणीय अभिभावक सल्लाहकार समितिका सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, बाङसिङ सेवा समाज काठमाडौँका आजीवन एवं साधारण सदस्यज्यूहरू र यस समाजसँग आबद्ध एवं यो समाजलाई माया गर्ने उपस्थित सम्पूर्ण महानुभावहरूमा बाङसिङ सेवा समाज काठमाडौँको कार्य समितिको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यसको आजको यस कार्यक्रममा संस्थाको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन र आर्थिक वर्ष 2080-82 81-82 को प्रस्तावित कार्यक्रम प्रस्तुत गर्ने अवसर दिनुभएकोमा कार्य समितिप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सेवा, सम्बन्ध र समृद्धिको मूल भावका साथ स्थापित बाङसिङ सेवा समाजले आज आठौँ साधारण सभा मनाउँदैछ। कोभिड-19 पछिको सामाजिक तथा आर्थिक परिवर्तनले हाम्रो समाजमा पनि सामान्य प्रभावित हुँदा समाजले राखेका उद्देश्यहरू पुरा हुन नसके पनि सेवा र भ्रातृत्वपन चाहिँ बढेको छ। विगतका वर्षहरू चाहिँ गत वर्षभरि समाजले विविध रचनात्मक कार्यको थालनी गरेको छ। समाजले खास गरी दुई प्रकारका कार्यक्रमहरू तय गरेको थियो। आफ्नै बजेट बिना पनि बाङसिङमा सञ्चालन गर्ने क्रियाकलापहरू र काठमाडौँमा गरिने समाजका नियमित क्रियाकलापहरू। आर्थिक वर्ष 2080-81 को लागि आठौँ साधारण सभाबाट प्रस्तावित कार्यक्रम अनुसार आठौँ साधारण सभादेखि हालसम्मका गतिविधि, सातौँ साधारण सभादेखि हालसम्मका गतिविधिहरूको संक्षिप्त वार्षिक प्रगति विवरण यस प्रकार छ। आर्थिक वर्ष 2080-81 को प्रगति प्रतिवेदन। संस्थाको आफ्नो वेबसाइटको डोमेन लिने तथा डिजाइनको काम भइरहेको छ। यसका लागि संस्थाका कार्यसमिति सदस्य श्री राजेन्द्र पौडेललाई जिम्मा दिइएको छ। वेबसाइट निर्माण भए पश्चात संस्थाका क्रियाकलापहरू सञ्चालन गर्न सहज र प्रचार प्रसार गर्न सजिलो हुनेछ। आफ्ना सदस्यहरूसँग घर दैलो कार्यक्रम सुरु गर्दैछ। संस्थाको कार्यसमिति सदस्य तथा सल्लाहकार सदस्यज्यू सहितको टिम बनाएर बाङसिङ सेवा समाजका सदस्यहरूसँग भेटघाट गर्न काठमाडौँका उपत्यकाका विभिन्न ठाउँहरूलाई म्यापिङ गरिएको छ। बाङसिङ सेवा समाजका सदस्यहरूका व्यक्तिगत सूचनाहरू गुगल फर्म मार्फत सङ्कलन गरिएको छ। यस संस्थाका आदरणीय उपाध्यक्ष डाक्टर नरेन्द्र पौडेलज्यूले संस्थाका सदस्यहरूको निवासको म्यापिङ तथा गुगल फर्म मार्फत व्यक्तिगत विवरणहरू सङ्कलन गरिएको छ। बाङसिङको बारेमा थप प्रचार प्रसार गर्न त्यहाँका प्राकृतिक एवं सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न पहल गरिएको छ। साथै स्थानीयहरूलाई आय आर्जनका कार्यक्रमहरूका बारेमा खोज तथा अनुसन्धान गर्ने प्रस्तावहरू अघि सारिएको छ। गाउँपालिकाबाट गरिएका पहलहरूमा एकाकार हुँदै कृषि पेसालाई आधुनिक र व्यावसायिक बनाई जीविकोपार्जन मात्र होइन, आर्थिक उन्नतिको आधार तयार गर्दै कृषिलाई नयाँ रूपमा अगाडि बढाउने मद्दत गर्ने योजना छ। संस्थालाई आर्थिक रूपमा सक्षम बनाउन विभिन्न स्रोतहरूको खोजी गर्ने काम भइरहेको छ। साथै संस्थाका आजीवन सदस्यको सङ्ख्या 37 पुगेको छ भने विगत वर्षमा जस्तै संस्थाले आफ्नो आर्थिक जग बलियो, सायद यो 37 35 चाहिँ अडिटमा छ, दुईजनाको थप्नु बाँकी होला। जग बलियो बनाउनका लागि आजीवन सदस्यता वितरण र साधारण सदस्य वितरण गर्ने कार्यलाई निरन्तरता दिइरहेको उक्त आजीवन सदस्यबाट प्राप्त सदस्यता शुल्कलाई अक्षय कोषमा खातामा राखिएको छ। संस्थाको आर्थिक गतिविधिहरू पारदर्शी एवं मितव्ययी छन्। संस्थाको आर्थिक क्रियाकलापको अडिट भइसकेको छ र नवीकरणको प्रक्रिया पनि अगाडि बढेको छ। हामीले गर्छौँ भनेर बनाएका कार्यक्रमहरू कतिपय सुरुवात गरिए पनि पूर्ण मात्रामा कार्यान्वयन हुन पुनः अगाडि बढाउने काम गर्न सकेन। यद्यपि केही राम्रा र दूरगामी महत्त्व राख्ने मानवीय सहयोगका कामको थालनी भने गरेका छौँ। यो थालनीलाई दरिलो, प्रभावकारी र दिगो बनाउनु पर्ने हामी सबैमा दायित्व थपिएको छ। आगामी वर्षको लागि प्रस्तावित कार्यक्रमहरू। पञ्चासे भन्ज्याङको पर्यटकीय अवसरलाई जोड्दै अन्धाअन्धी र चरणकुमारको मन्दिर क्षेत्रलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने, प्रदेश सरकार र आँधीखोला गाउँपालिकाको गुरु योजना अनुसार गरेका कामहरूमा पहलहरूमा यस समाजको तर्फबाट कुन ढङ्गबाट योगदान गर्न सकिन्छ सहयोग गर्ने, गाउँपालिका, वडा कार्यालय एवं अन्य सरोकारवालाहरूसँगको समन्वय र सहकार्यमा के कस्तो प्रकारका एक आपसमा कसरी योगदान गर्न सकिन्छ पहिचान गरी अगाडि बढाउने, कृषि पेसा र कृषि उत्पादनमा परिवर्तन ल्याउन अघिल्लो वर्ष सुरुवात गरेको कामलाई गाउँपालिका, बाङसिङ पोखरा एकता समाज र बाङसिङका टोल विकास समितिसँगको समन्वय र सहकार्यमा काम गर्ने, समाजले काठमाडौँमा आपसी सहयोग, भाइचारा र भावनात्मक पक्षलाई दरिलो बनाउँदै सामाजिक पुँजी बढाउने कार्यका लागि यहाँहरू सबैको सल्लाह र सुझाव अनुसार कार्यसमिति निरन्तर लागि पर्ने, संस्थाले ज्येष्ठ नागरिक सम्मान तथा उल्लेख्य कार्य गरी समाज सेवा समाज तथा बाङसिङको गरिमा बढाउने व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ।
यो वर्ष प्रत्यक्ष रूपमा सहभागी भई साधारण सभा गर्न नसकिएको हुनाले यो सम्मानको कार्य पनि स्थगित भएको बेहोरा जानकारी गराउँछु। साथै यसै अवसरमा समाजको आजीवन एवं साधारण सदस्य बन्न बाँकी हुने आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै विपद सहयोग कोषमा आफ्नो तर्फबाट सक्दो सहयोग गरी मानवीय कार्यमा योगदान गर्नुहुन आह्वान गर्दछु। व्यस्तताको बावजुद समय निकालेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि लगायत अतिथि भर्चुअल कार्यक्रम माध्यमबाट उपस्थित सबैलाई हौसला एवं शुभकामना दिनुहुने हाम्रा अभिभावकहरू र यस सभामा उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूप्रति सविनय कृतज्ञता व्यक्त गर्दै यहाँहरूको उपस्थितिले हामीलाई थप उत्साह प्रदान गरेको र निरन्तर अगाडि बढ्ने प्रेरणा मिलेको कुरा व्यक्त गर्न चाहन्छु। यहाँहरूसँग निरन्तर संवाद र सहकार्य गर्न हामी लागि पर्नेछौँ। अन्त्यमा कार्यक्रममा उपस्थित सबैप्रति हामी कार्य समितिका पदाधिकारीहरू आभार व्यक्त गर्दछौँ। यहाँको सबैको जीवन हरेक हिसाबले सफल होस् र महामारीको अवस्थामा पनि सुरक्षित र स्वस्थ रहन सकौँ। हार्दिक शुभकामना। सचिव। मैले सचिवको प्रतिवेदन पेश गरेको छु। यसमा यहाँहरूले उठाउनुहुने क्वेसनहरूको लागि चाहिँ म रेडी छु। यदि क्वेसनहरू छैनन् र ठिक छ भने यहाँहरूले पास गरिदिनु होला भनेर मैले अनुरोध गर्दछु।
क्वेसन छैन, यसलाई पारित गरौँ हजुर।
पारित गरौँ। हस्, ल पारित गरिदिनु भएको छ। यहाँहरूलाई धन्यवाद। र अब हाम्रा तीनवटा प्रस्तावहरू छन्। हाम्रो चाहिँ विधानमा त्यस्तो ठुलो चेन्ज हामीले ल्याएको छैनौँ। चेन्ज आएको भए हामीले यो साधारण सभामा चाहिँ पेश गर्ने थियौँ। त्यस्तै गरी अरू थप केही भए यहाँहरूसँग गुनासो अथवा चाहिँ केही भन्न छ भने मैले फ्लोर चाहिँ ओपन गरेको छु। त्यसपछि हाम्रा अतिथिज्यू आदरणीय वडा अध्यक्षज्यू सिंहबहादुर दाईले आफ्नो कुराहरू राख्नुहुनेछ र हामीलाई सहयोगको कुराहरू पनि गर्नुहुनेछ तथा हाम्रो साधारण सभाको चाहिँ सफलताको कामना गर्नुहुनेछ। यहाँहरूको केही छ भने मैले यहाँहरूलाई अनम्युट गरेर बोल्न सक्नुहुनेछ। यदि छैन भने आदरणीय वडा अध्यक्षज्यू सिंहबहादुर दाईलाई अनम्युट गरेर आफ्नो कुराहरू आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि मेरो मोबाइल
धन्यवाद संस्थाको सञ्चालक दिलेराम पौडेलज्यूलाई। यस बाङसिङ सेवा समाज काठमाडौंको आठौँ वार्षिक साधारण सभाको अध्यक्षज्यू, उपस्थित सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, उपस्थित सल्लाहकार समितिका सदस्यज्यूहरू र यो अनलाइन भर्चुअल कार्यक्रममा जोइन हुनुहुने सम्पूर्ण, यहाँ अगाडि त फोटो थोरै मात्राको देखिरहेको छु, कतिजना हुनुहुन्छ सबैलाई म आँधीखोला गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद।
हजुर सर, हजुर कोही बोल्नु भने मैले बोल्नु अघि बोल्नु
सर्वप्रथम त यो भर्चुअल मिटिङ मार्फत हुन गइरहेको वार्षिक साधारण सभा सफलताको कामना व्यक्त गर्न चाहन्छु। आर्थिक प्रतिवेदन र सामाजिक अथवा राजनीतिक र साङ्गठनिक प्रतिवेदन जुन प्रस्तुत गर्नुभएको छ, ती प्रस्तुत गरिरहेका प्रतिवेदनमा आगामी कार्ययोजनाको निम्ति सचिवले प्रस्तुत गरेको योजनाहरूमा बाङसिङको विकासको निम्ति र बाङसिङलाई अगाडि बढाउनको निम्ति र बाङसिङलाई आय आर्जनसँग जोड्नको निम्ति जुन खालको उद्देश्य राखिरहनु भएको छ, त्यो उद्देश्यहरू पुरा गर्नको निम्ति तपाईँ हामी सबै एक ठाउँमा बसेर अगाडि बढ्यौँ भनेदेखि केही केही सम्भावनाका कुराहरू अगाडि बढ्लान् भन्ने लागिरहेको छ। तपाईँहरू पनि जानकार हुनुहुन्छ, हामी जनप्रतिनिधिहरूको पीडा भनेको त बाङसिङमा अथवा लगभग नेपालको सबै पहाडी भेगकै समस्या हाम्रो आँधीखोला गाउँपालिका वडा नम्बर 4 को मात्रै नभइकन त्यसैमा पनि सामान्यतया राज्य स्तरबाट नियमित रूपमा आउने रकम बाहेक अरू फरक ढङ्गले चाहिँ रकम व्यवस्थापन गरेर विकासलाई अगाडि फड्को मार्नको निम्ति विविध खालका समस्याहरू छन् भने त्यही भइरहेकै योजनाहरूलाई तर लाउनको निम्ति उपभोक्ता समिति गठन गरेर गाउँको जनशक्ति प्रयोग गरेर योजनाहरू सम्पन्न गर्नका निम्ति धेरै समस्याहरू उत्पन्न भइरहेका छन्। प्रायःजसो नेपालको आर्थिक अवस्थाका कारणले र आफ्नो रोजीरोटीको निम्ति र हरेक कारणले चाहिँ गाउँबाट युवाहरू अथवा युवा जनशक्ति सहरमा पलायन हुने र अहिले त लगभग लगभग नेपालको परिवेश हेर्ने सहरबाट पनि अब धेरै जसो विदेशतिर पलायन हुने खालको स्थिति सिर्जना भइरहेको छ। र गाउँमा चाहिँ उही वृद्धहरू अनि शारीरिक रूपमा अशक्तहरू र अनि अलिकति बौद्धिक चेतना युक्त व्यक्तित्वहरू नहुनका कारणले धेरै खालका कुराहरू अगाडि बढाउनको निम्ति समस्या उत्पन्न भइरहेका छन्। त्यसो भएर समय समयमा अहिले यो वार्षिक साधारण सभाको बेला मात्रै होइन, कुनै मौका पारेर तपाईँहरूले हामीलाई बाङसिङको विकासको निम्ति अथवा आँधीखोला गाउँपालिका वडा नम्बर 4 को विकासको निम्ति नीतिगत ढङ्गले हामी आर्थिक रूपमा कति व्यवस्थापन गरेर अघि बढ्न सक्छौँ, त्यो राष्ट्रिय परिवेश, तपाईँ हाम्रा परिवेश त हरेक कुराले चाहिँ निर्धारण गर्ला। तपाईँ हाम्रो चाहनाले मात्रै पनि सबै कुरा गर्न नसकिने स्थिति सिर्जना हुन सक्छ, तर नीतिगत ढङ्गले तिनलाई व्यवस्थापन गर्नको निम्ति समय समयमा आँधीखोला गाउँपालिका वडा नम्बर 4 को विकासको निम्ति समय समयमा सुझाव दिइरहनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अघि नीति तथा कार्यक्रममा आगामी कार्ययोजनामा चाहिँ सचिवले प्रस्तुत गरेको प्रतिवेदनमा लेखिएका कुराहरू जुन कृषिलाई व्यवसायीकरण गर्नको निम्ति र विशेष गरी हाम्रो धार्मिक क्षेत्रलाई विकासको निम्ति हाम्रो आँधीखोलाकै एउटा गहना अथवा वडा नम्बर 4 को त झन् महत्त्वपूर्ण गहना श्रवण कुमार क्षेत्रको प्रचार प्रसारका कमीका कारणले र त्यहाँ भएका भौतिक पूर्वाधारका विकासका कुराहरूलाई अगाडि बढाउन नसक्नका कारणले जुन हामीले चाहिँ त्यसलाई अलि त्यसको बिक्री गरेर त्यसलाई हामीले आय आर्जनसँग जोड्न सकिरहेका छैनौँ। बाङसिङ पोखरा एकता समाजको साधारण सभामा हाम्रो पालिका अध्यक्षज्यूले पनि भन्नुभएको थियो र अघि हाम्रो बाङसिङ पोखरा एकता समाजको अध्यक्षज्यूले पनि भन्नुभएको छ, कम्तीमा पनि हामी बाङसिङ र काठमाडौँमा बस्नेहरू एउटा कुन अवसर पारेर हुन्छ यही आगामी 81 सालभित्र नै श्रवण कुमारमा एउटा खालको हाम्रो के भनेर कार्यक्रम राख्दा ठिक हुने हो अथवा पुनर्मिलन भनेर दसैँको चाडबाडको बेला पुनर्मिलन कार्यक्रम राखेर त्यसलाई अगाडि बढाउनको निम्ति, त्यसको प्रचार प्रसारको निम्ति र त्यसलाई अझै विश्वभरि चिनाउनको निम्ति कस्तो खालका पूर्वाधारहरू निर्माण गर्दा ठिक हुने हो भन्ने विषयमा सबैको राय सुझाव प्रस्तुत गर्नको निम्ति तपाईँ हाम्रो सरसल्लाहमा एकपटक आगामी विजयदशमीको अवसरमा त्यो कार्यक्रम राखौँ भन्न चाहन्छु र त्यसका निम्ति तपाईँहरूको सहयोग हुनेछ भन्ने आशा गर्न चाहन्छु। र अन्य गाउँघरका कुराहरू, विकास निर्माणका कुराहरू त सामान्य ढङ्गले चलिरहेकै छन्। देशको आर्थिक अवस्थाका विषयमा चाहिँ तपाईँ हामी सबै जानकार छौँ। नेपाल सरकारले एउटा पालिका स्तरलाई एउटा खालको बजेटको सिलिङ पठाउँछ, हामी त्यही अनुसार योजना छनौट गर्छौँ, कार्यान्वयनमा लान्छौँ, अनि त्यहाँबाट अन्तिममा गएर बजेट कटौती गरिदिन्छ र अनि विकासका निर्माण कामहरू सुरु भएका कामहरूलाई बिचैमा छोड्न पर्ने खालको अहिलेको आर्थिक अवस्थाले त्यही गरिरहेको छ। र हामी वडागत ढङ्गले, पालिका ढङ्गले छुट्याइएका योजनाहरू पनि पुराका पुरा सम्पन्न गरेर फरफरक गर्न नसक्ने अवस्थाको यो आर्थिक अवस्थाको त्यही चरणमा गुजिरहेका छौँ। र देशको आर्थिक अवस्थाले अर्को आर्थिक वर्षको निम्ति पनि राज्यले दिइरहेको बजेटको सिलिङ भित्रका योजना छनौट गर्ने चरणमा छौँ। योजना गर्ने छनौटको चरणमा बाङसिङलाई नि कसरी अगाडि लाँदाखेरि ठिक हुन्छ भन्ने कुरा अहिले यो कार्यक्रम दिइसकेपछि पनि धेरै बौद्धिक व्यक्तित्वहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, उहाँहरूले कस्तो खालको योजनाहरू छनौट गर्यो भने ठिक होला भन्ने कुरा मेरो फेसबुक मेसेन्जर मार्फत सबैले सुझाव दिनुहुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। र यो आठौँ साधारण सभाको पूर्ण सफलताको कामना गर्दै फेरि अन्तर्क्रियागत ढङ्गले चाहिँ केही बोल्ने कुरा भएछन् भने बोल्ने गरी अहिलेलाई मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू सिंहबहादुर छेत्री दाई। उहाँले चाहिँ अब महत्त्वपूर्ण कुराहरू चाहिँ गर्नुभयो, सहयोगको कुराहरू पनि गर्नुभयो। अब गाउँपालिकाका आफ्नै फेरि सिलिङका कुराहरू, आफ्नै क्राइटेरियाहरू होलान् र समग्रमा बाङसिङ सेवा समाज काठमाडौँले गाउँपालिकासँगै मिलेर गर्न सक्ने थुप्रै सम्भावनाका कुराहरू छन्। शिक्षा छ होला, शिक्षा, कृषि, स्वास्थ्य लगायतका कुराहरूमा विगतमा पनि हामीले गर्दै आएको कुरा हो र अब पनि हाम्रा योजनाहरू छन्। सायद अब बाङसिङको लागि चाहिँ एउटा दसैँको बेला चाहिँ अब एउटा कार्य समितिको बैठक संयुक्त पोखरा र काठमाडौँको संयुक्त बैठक चाहिँ श्रवण कुमारमा गर्ने प्रस्ताव पनि म यहाँहरू मार्फत म गर्न चाहन्छु। त्यस्तै गरी अब सिंहबहादुर दाईलाई हार्दिक धन्यवाद दिँदै हामीसँग सल्लाहकारज्यूहरू पनि हुनुहुन्छ, आजीवन सदस्यज्यूहरू पनि हुनुहुन्छ, साधारण सदस्यज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूबाट केही थप कुराहरू भए उहाँहरूले राख्न सक्नुहुनेछ। आदरणीय ईश्वरी दाई हुनुहुन्छ। त्यस्तै गरी अहिले मोती प्रसाद पौडेल पनि जोइन हुनुभएको छ। नवराज काकालाई पनि मैले यो भर्चुअल प्लेटफर्ममा चाहिँ स्वागत गर्छु। आदरणीय नवराज काका जोइन हुनुभएको छ। त्यस्तै गरी सम्राज्ञ पौडेल, मैले नाम चाहिँ को हुनुहुन्छ मैले चिनिनँ, हाम्रै हुनुहोला सदस्यज्यूहरू। त्रिभुवन दाई अथवा अरू हाम्रा सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, केही कुराहरू हजुरहरूको छन् भने राखिदिनु मैले अनुरोध गर्दछु। यदि यहाँहरूको कुरा थप छैन भने
दिलराम सर, यो औपचारिक कार्यक्रमलाई सिद्ध्याउँ अनि त्यस पछाडि अनि फेरि इन्फर्मल कार्यक्रममा प्रवेश गरेर सल्लाह गरौँला नि त।
हजुर ठिक छ, हुन्छ हुन्छ, ल धन्यवाद सर। अब हामी यहाँ चाहिँ जोडिने छुट्टिने गर्दै गर्दा हामी 35-36 जनाहरू चाहिँ जम्मा भएको यहाँ रेकर्ड भएको छ। यो एकदमै सानो सङ्ख्या हो। हामीसँग झन्डै 200को हाराहारीमा हाम्रा साधारण सदस्य र आजीवन सदस्यहरू हुनुहुन्छ र यो सानो सङ्ख्याहरूको बिचमा चाहिँ हामीले साधारण सभा गर्न गइराखेका छौँ र हामीलाई अलिकति गाह्रो पनि भएको छ यो मास जुटाउनलाई। हामीले प्रत्यक्ष भनेको भए यति जम्मा हुन पनि गाह्रो थियो र हामीले अहिले 35-36 जनाको रेकर्ड चाहिँ मात्रै हामीले गर्न सक्यौँ। बिचमा जोडिने र छुट्टिने गर्ने आदरणीय होइन बुवा आमा दाजुभाइहरू सहित गर्दा र यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब मेरो कार्यक्रम सञ्चालनको क्रममा चाहिँ हेरार्की तलमाथि भएको अथवा अरू कुनै गल्तीहरू भए माफ गर्ने हुनेछ भन्ने आशा गर्दै मैले चाहिँ यो कार्यक्रम, यो साधारण सभाको चाहिँ विधिवत रूपमा आफ्ना कुराहरू राख्दै विधिवत रूपमा चाहिँ अन्त्य गरिदिनु हुन हाम्रा बाङसिङ सेवा समाजका अध्यक्ष, कार्य समिति अध्यक्ष आदरणीय खेम पौडेल दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिल्लीराम भाइ, सचिवज्यू। सर्वप्रथम त बाङसिङ सेवा समाज काठमाडौँको जुन यो आज आठौँ वार्षिक साधारण सभामा उपस्थित हुनुभएका विशेष गरी हाम्रो आँधीखोला गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष सिंहबहादुर छेत्रीज्यू आजको विशेष अतिथि, त्यस्तै गरी अन्य अतिथिजीहरूमा बाङसिङ पोखरा एकता समाजको अध्यक्ष अर्जुन पौडेलज्यू लगायत हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू र यो आजको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरूमा, त्यसमा अझ कति मेरो मभन्दा पनि अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आजको यो साधारण सभा, वार्षिक जुन साधारण सभा छ सम्पन्न गर्नलाई जुन उपस्थिति जनाइदिनु भयो, यसप्रति चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु म हाम्रो संस्थाको तर्फबाट। अब यहाँ धेरै कुराहरू समेटियो, धेरै सम्भावनाका कुराहरू पनि आए, त्यो राखिदिनु भएकोमा जुन वक्ता व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत साथै हाम्रो संस्थाको तर्फबाट। अब हाम्रो यो बाङसिङ सेवा समाज काठमाडौँको विगतलाई सुरुमा हेर्दाखेरि हो, यहाँहरूले अघि भने जस्तै एउटा उत्साह उमङ्गसहित बाङसिङ छोडेर काठमाडौँ आएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाङसिङसँग जोड्ने र हाम्रा सन्ततिहरूलाई पनि पछि त्यो एउटा कन्टिन्युटी होस्, एक किसिमको बाङसिङबाट पोखरा, पोखराबाट अझ पहिला त स्याङ्जा थियो, पोखरा स्याङ्जा पोखरा, पोखराबाट चाहिँ काठमाडौँ, त्यसपछि अहिले विदेश पलायन हुने अवस्था हो। तर पनि एउटा माध्यम बनोस् देशको राजधानी भनेर जुन किसिमको हाम्रो अग्रजहरूले त्यतिखेर बाङसिङ सेवा समाज काठमाडौँको अवधारणाहरू राखेर सुरु सुरुमा कार्यक्रम गर्नुभएको थियो, त्यसमा म पनि सहभागी हुन पाएको थिएँ। सल्लाहकारको रूपमा मलाई आमन्त्रित गर्नुहुन्थ्यो, उपस्थित पनि हुन्थेँ म। त्यतिखेर म सेवामा पनि थिएँ। त्यतिखेरको उत्साह, जुन किसिमको एउटा कामप्रतिको लगाव असाध्यै प्रभावकारी थियो, साह्रै नै प्रभावकारी थियो। अघि हाम्रो बाङसिङ पोखरा एकता समाजको अध्यक्षज्यूले भने जस्तो सुरुमा असाध्यै प्रभावकारी हुने, बिचमा सेलाउने भन्ने कुरामा केही कारणहरू पनि हुन गयो होलान्। ठिक छ, विगतलाई हामी प्रेरणाको रूपमा लिउँ भन्ने लाग्छ मलाई। र अहिले वर्तमानमा हाम्रा भएका कमी कमजोरी यहाँ धेरैले औँलाइदिनु भएको छ, हामीले पनि महसुस गरेका छौँ। हामी अलिकति जुन किसिमको एउटा टाइअप हुनुपर्ने हो त्यसमा चाहिँ कमी आएको छ भन्ने सबैले महसुस गरेको अवस्थामा सबैमा विशेष अनुरोध पनि म हामी अलि एकजुट हौँ, अलिकति लागौँ र केही इनोभेटिभ आइडियाहरू पनि अगाडि ल्याउँ र इम्प्लिमेन्ट गरौँ। कति हाम्रो प्लानहरू बन्छ तर सम्भावना कति छ भन्ने कुरा पनि सँगसँगै गरेर हामी बन्यो भने अवश्य त्यो गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो 4 नम्बर वडा अध्यक्ष सिंहबहादुरजीले जुन एउटा प्रस्ताव राख्नुभयो त्यसमा अघि सचिवज्यूले भनिसक्नुभयो कि हाम्रो उपस्थित रहेर एउटा कार्यक्रम गर्ने भन्नेमा सहमति, हाम्रो कार्य समितिको तर्फबाट पनि हामी फेरि छलफल पनि गर्नेछौँ र त्यहाँ उपयुक्त केही राय सुझावहरू अथवा के गर्दा ठिक हुन्छ त्यो कुराहरू चाहिँ अवश्य यहाँहरू समक्ष राख्नेछौँ भन्ने लाग्छ, म त्यो भन्न चाहन्छु। त्यस्तै गरी आगामी दिनमा यो अहिले जसरी बाङसिङ सेवा समाज काठमाडौंको आठौँ वार्षिक साधारण सभा चाहिँ एउटा अनलाइन हामीले गर्नुपर्ने जुन परिस्थिति बन्यो, अब यो नहोस् भन्ने चाहिँ हामी अपेक्षा राख्छौँ। र नौँ वार्षिक साधारण सभामा हामीले आज जस्तो एकदम लिमिटेड काम र सम्भावनाका कुरा मात्रै नभएर अलिकति हामी घनीभूत रूपमा चाहिँ अगाडि प्रस्तुत हुन सकौँ भन्ने किसिमको अपेक्षासहित मैले एउटा चाहिँ हाम्रो होल टिमलाई शुभकामना पनि दिन चाहन्छु यसै अवसरमा। अब अझै भन्नुपर्दा यस किसिमका कार्यक्रमहरूमा म मेरो व्यक्तिगत रूपमा त त्यति अनुभव भएको व्यक्तित्व होइन, तर यहाँ म नि सिक्दैछु बुझ्दैछु र यो साल जसरी गए पनि आगामी साल अलिकति हुनुपर्छ र सबै पदाधिकारी साथीहरूले चाहिँ विशेष किसिमको भनौँ न एउटा ऊर्जाशील भएर काम पनि गर्नुहुनेछ र आइडियाहरू पनि ल्याउनु हुनेछ र हामी इम्प्लिमेन्ट गर्नेछौँ भन्ने यहाँलाई भन्न चाहन्छु। त्यस्तै गरी यो जुन अघि हाम्रो ऋषि सरले भन्नुभयो कि हामीले एउटा चाहिँ यसलाई जीवन्त दिनलाई चाहिँ सकेका छौँ, यो पनि खुसीको कुरा भन्नुभयो। अब यसले एक किसिमको मन चसक्क पनि हुन्छ। अझ उहाँ जस्तो व्यक्तित्वहरू सुरुमा जुन उद्देश्यले लाग्नु भएको थियो आज यसको जीवन्त राख्नलाई मात्रै सीमित हुँदाखेरि अवश्य दुःखको कुरा हो। त्यस कारण त्यस सन्दर्भमा पनि सबै पदाधिकारीहरूले र हाम्रो चाहिँ यसमा सदस्यज्यूहरू सबैको चाहिँ एउटा विशेष ध्यान जाओस् भन्ने म चाहन्छु। र हामी त्यो सबैको सुझाव राय सल्लाहहरू लिएर हामी अगाडि बढ्नेछौँ र आगामी दिनको कार्यक्रमहरू अझ प्रभावकारी हुनेछ। अघि जुन हामीले प्रस्ताव गरेका योजनाहरू छन् ती योजनामा पनि अझ थप क्रियाकलाप गर्न सक्ने सम्भावनाहरू रहन्छ, त्यसमा पनि हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र आज को यो सानो सभामा सबै व्यक्तित्वहरूले जुन सहभागिता अथवा उपस्थिति जनाइदिनु भएकोमा समय निकालेर सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो एक किसिमको औपचारिकता दिने कार्यक्रम अघि सचिवज्यूले भनिसक्नुभयो कि अब अन्त्य गरौँ भन्ने हिसाबले त्यो भएको हुनाले म यसलाई ढिला नगरिकन त्यतातर्फ जान्छु। त्यस पछाडिका अरू कार्यक्रमहरू जो जो उपस्थित हुन सकिन्छ हामी जोडिएर हामी भलाकुसारी गरिदिन्छौँ अनौपचारिक रूपमा भन्ने कुरा राख्न चाहन्छु। यति भन्दै आज जुन हामीले अनलाइन मार्फत गरेको आठौँ वार्षिक साधारण सभा बाङसिङ सेवा समाज काठमाडौंको आठौँ वार्षिक साधारण सभा चाहिँ यहीँ सम्पन्न भएको, विधिवत रूपमा सम्पन्न भएको र समापन भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। सबैलाई धन्यवाद, नमस्कार।
ल, हाम्रो कार्यक्रम सम्पन्न भएको छ। फेरि सबैलाई धन्यवाद दिँदै अब हामी चाहिँ इन्फर्मल गफगाफ गर्न चाहिँ सक्छौँ।
त्यही त नि।
शालिग्राम,
अब यो
कार्य समितिका कतिजना उपस्थित भइएछ?
हामी 35-36 जना चाहिँ रेकर्ड भयो यहाँ चाहिँ।
कार्य समितिकै पुरै भइएन, सदस्यहरू पुरै भइएन।
कतिजना भइएछ?
कार्य समितिको एकजना गङ्गा भाउजू बाहेक अरू चाहिँ हामी लगभग भइयो कि।
भाइ नवीन भाइ पनि आएन नि,
ए नवीन भाइ, दुईजना।
नवीन भनेको को?
नवीन लामिछाने भन्ने भाइ उसको लभ सेट भयो।
ए लौसेटका। ए त्यही त।
होइन, गाह्रै भयो यो सामाजिक संस्थालाई अगाडि बढाउन साह्रै गाह्रो हुँदो रहेछ। त्यही पनि अब
कार्य समिति कतिजनाको हो दिल्लीराम भाइ?
कार्य समिति हाम्रो कतिजना हो सर? हाम्रो 9 जना।
9 जनै हो।
गङ्गा पौडेल र नवीन लामिछाने बाहेक अरू उपस्थित हुनुहुन्छ।
के अरे थानेश्वर भाइ अहिले कार्य समितिमा छैनन्?
राजेन्द्र भाइ पनि आएनन्।
अहिले थानेश्वर भाइ आए, राजेन्द्र भाइ आइसकेका छन्।
दाइ नमस्ते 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 राजेन्द्र भाइलाई भएन।
ए मैले देखेको छु नि, मैले होइन अर्को राजेन्द्र भाइ, दहको राजेन्द्र भाइ हो कि होइन? दहको राजेन्द्र भाइ,
होइन होइन
ए ठिक छ ठिक छ, अर्को राजेन्द्र भाइ भयो त ठिकै छ है। म राजेन्द्र भाइ चाहिँ
होइन होइन, हाम्रो राजु भाइ नै हुन्। बाङसिङ राजु भाइ।
ए दहको राजेन्द्र भाइ छैन अहिले यसपालाकोमा अब।
छैनन् छैनन्, अहिले कार्य समितिमा
ए अच्छा अच्छा।
गाह्रो छ। ए सुरु सुरुमा हो, त्यसपछि अनि के अरे भन्न सजिलो छ, उपस्थित गराउन यति गाह्रो हुन्छ। के अरे मेसेन्जरमा इन्डिभिजुअल पठाएको छ, सूचना हालेछ, पटक पटक फोन गरेछ, अनि बल्ल पछि लगाएपछि आइन्छ।
त्यही त, एकदम ठिक भन्नुभयो।
गाह्रो गाह्रो छ हाम्रो
त्यो फलो गर्ने टाइमै हुँदो रहेछ कि मेसेज गर्ने फलो
यो।
अहिलेको हाम्रो सारासभामा यति धेरै उपस्थिति थियो, खाना सरले त 3 चोटि फोन गर्नुभएको थियो, हामीले सक्दै सकिँदैन त्यसरी फोन गर्न, किनभने रिटायरै चाहिँदो रहेछ कि, आफ्नै यता काम पनि भ्याउनु परेछ, उतातिर पनि लाग्नु परेछ।
गर्ने टाइम। हो।
होइन, तैपनि पोखरामा त जनसङ्ख्या पनि धेरै भयो, अनि अलिक सानो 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 ठाउँ छ।
होइन उपस्थित छ। अनि यस्तो छ, अनि यस्तो रहेछ सालग्राम, अनि आफ्नो सर्कलका र आफूभन्दा तलका बरु भाइहरूलाई फलो गर्यो भने भाइहरू अनि त्यसपछि आफ्नो सर्कलका उपस्थित गराउनु बढी सजिलो सहज हुँदो रहेछ क्या,
त्यो पनि हो।
अनि इन्फर्मल्ली सिंहबहादुर दाई अरू केही छ बाङसिङमा गरिराखेका अब अरू प्रगति विवरणहरू केही छन् भने हामीलाई सुनाउनुहोस्, सेयर
त्यो हुँदो रहेछ।
के
गर्नुहुन्छ।
अनि सिंहबहादुर दाई त्यो बाटो चाहिँ सम्पन्न हुन्छ अहिले?
छैन भाइ, बल्ल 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 असार मसान्तरसम्ममा चाहिँ बाटो सक्छ है भन्ने आश पलाखा ठेकदारको,
हजुर,
के अरे
तल बाङसिङ जाने बाटो।
हिजो गएको थिए नि तिनीहरू?
गएको थिएँ। अब तिनीहरूले अब आजदेखिबाट त्यो भिटामिनहरू अनि ऊहरू झारिरहेको छ। अब त्यो अलकत्र पकाउनेहरू चुला सुला बनाइरहेको हुनाले आश पलाखा अलिअलि।
ए हो,
ठेकदार अब टिलो परेपछि दुःख पाइयो धेरै।
यो बाटोले त धेरै सहज हुँदो रहेछ दाइ, बाटो त ओहो धेरै सहज हुँदो रहेछ बाङसिङ जान त यो तल्लो बाटोले।
अहिले त सजिलो भयो। अब त्यही हो, ठेकदारलाई कारवाही गर्यो भने राज्यको नियमै ठेकदार अनुकूलको छ, हामी जति कराए नि केही हुँदैन।
त्यो अस्ति त्यो एउटा बाङसिङको भाइले हालेको थियो नि भेषले, त्यो पुरै ढुङ्गा सोलिङ गरेको, त्यो चाहिँ कहाँनिरको हो त त्यो?
ए त्यो चाहिँ त्यो बाङसिङको साबिकवडा नम्बर 9 को चाहिँ त्यो टोल विकास संस्थाको भवन बनाएको छन् त्यहाँ।
ए त्यो छुट्टै बाटो हो, त्यो यो बाटो होइन।
त्यो त्यहीँबाट त घुमेर जाने मोडको हो त्यो।
ए हो, भनेपछि त्यो चाहिँ यो
पहिला हिलो हिलो थियो त्यहाँ, अनि त्यही भएर अहिले ढुङ्गे।
त्यो चाहिँ हो। ए म त
कहाँनिर दाइ यो?
हामी ठ्याक्क हाम्रो रुकुम मामाको घरतिर छिर्नेको ट्याक्क तिनवटा चोकमध्ये उपल्लो चोकबाट जाने बाटो के, त्यही चोकबाट उपल्लो जाने बाटो हो कि, त्यो राजुको घरभन्दा उपल्लोतिर जाने बाटो,
ए
ए यो त गाउँतिर छिर पस्ने बाटो हो।
गाउँतिर छिर्ने बाटो हो।
हो, ठिक छ। त्यही त नि, लगभग ढलान त भ्याइसक्यो, सबै अठाइसक्यो, यो बाटो कहाँनिरको रहेछ भन्ने भयो कि त्यहाँ हेर्दाखेरि। भनेपछि हिजो
अब बाङसिङ
यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गतको काम गरेका हुन्, तर लाए भाइहरूले त्यहाँ जसरी भयो नि लडेर जुधेर भयो।
त्यहाँ राम्रो गरेछ।
गाउँमा त पैसा हालो भए काम गरेर तर लाम्ने मान्छे नभएर सङ्कट छ कि,
हो, त्यो पनि छ।
काम गर्ने मान्छे छैन।
समस्या छ, मान्छे छैनन् दाइ।
मान्छे छैन नि त।
अब त्यति बाटो बन्यो भने त।
अब योजना हालो, अहिले त लगभग हाम्रो 4 नम्बरमा लगभग धेरै उपभोक्ता समितिले 95 ओभर पर्सेन्ट काम त सके योजना चालु भएको त। अब गौरवको योजना भनेर हालेको चाहिँ।